सबैमा नमस्कार। आज हामीले क्लास 12 म्याथको कम्प्लेक्स नम्बरको बारेमा पढ्न गइरहेका छौँ। मैले चाहिँ हजुरहरूलाई कम्प्लेक्स नम्बरको बारेमा र यसको न्युमेरिकलहरू कसरी गर्ने भनेर सिकाउने छु। र चाहिँ हजुरहरूले चाहिँ सुरुमा गएर चाहिँ यस भिडियोको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, किनकि मैले डिस्क्रिप्सनमा चाहिँ यस लेसनसँग रिलेटेड पिडिएफहरू हालिदिनेछु। हजुरहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ, हजुरहरूलाई इजी हुनेछ। र चाहिँ अब भिडियो कति पनि ढिलो नगरिकन सुरु गरिहालौँ। र चाहिँ हजुरहरूले यो भिडियो चाहिँ मनपर्छ भने साथीहरूलाई पनि सेयर गरिदिनु है त। र अब चाहिँ भिडियो सुरु गरौँ है। अब सुरुमा त हामीले चाहिँ कम्प्लेक्स नम्बरको स्ट्रक्चर त जान्नु पर्यो। र स्ट्रक्चर के हुन्छ भन्दाखेरि z is equal to a plus ib हुन्छ है, जहाँ चाहिँ I को भ्यालु भनेको रुट अन्डर -1 हुन्छ। अनि त्यसै गरी जहाँ चाहिँ ए भनेको चाहिँ रियल पार्ट अफ जेड हो र चाहिँ बी भनेको इमेजिनरी पार्ट अफ जेड हो। र कम्प्लेक्स नम्बरको इक्जाम्पलहरू के कस्ता हुन सक्छन् त नि भन्दाखेरि 3 minus 4i, 5 plus 3i, minus 3i, 4i, i, यिनीहरू चाहिँ कम्प्लेक्स नम्बरको चाहिँ इक्जाम्पलहरू हुन्। अब चाहिँ कन्जुगेटको बारेमा बुझौँ है। हामीले z is equal to a plus आइबीलाई complex number लियो भने चाहिँ यसको कन्जुगेट के हुन्छ भन्दाखेरि conjugate of z is equal to a minus ib हुन्छ। र यदि हामीले चाहिँ w is equal to c minus आइडीलाई complex number लियौँ भने चाहिँ यसको कन्जुगेट भनेको conjugate of w is equal to c plus id हुन्छ। र अब हामीले मोडुलसको बारेमा बुझौँ। Complex number z is equal to a plus ib छ भने जेडको मोडुलस के हुन्छ भन्दाखेरि root under a square plus b square हुन्छ। त्यसै गरी हाम्रो अर्को complex w is equal to c minus id छ भने डब्लुको मोडुलस के हुन्छ भन्दाखेरि modulus of w is equal to root under c square plus minus d whole square हुन्छ। र चाहिँ यसको अन्तिममा चाहिँ जसै गरी root under c square plus d square आउँछ। र अब क्युब रुट अफ युनिटीको बारेमा बुझौँ। यो हजुरहरूले क्लास 11मा पनि पढ्नुभएको थियो होला, त्यही भएर मैले भिडियो चाहिँ अलिकति छिटछिटो गर्छु है। यसमा हामीले पत्ता लगाउने चाहिँ के हो भन्दाखेरि चाहिँ 1को क्युब रुट कति हुन्छ त नि भनेर पत्ता लगाउने हो। यहाँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ क्युब रुट अफ 1लाई चाहिँ जेड सपोज गऱ्यौँ। त्यो गरिसकेपछि हामीले चाहिँ दुवै साइडमा क्युबिङ गर्दैछ 1 is equal to z cube आउँछ। र चाहिँ हामीले चाहिँ 1लाई चाहिँ राइट साइडतिर लैदिएपछि z cube minus 1 is equal to 0 हुन्छ। अनि आइदर अर गरिसकेपछि हामीले चाहिँ क्वाड्रेटिक फर्मुला हजुरहरूले त थाहा नै होला। क्वाड्रेटिक फर्मुला लगाइसकेपछि क्युब रुट अफ युनिटीको भ्यालु के के आउँछ, तिनवटा आउँछ। के के हो भन्दाखेरि एउटा भनेको 1 नै भयो, अर्को भनेको minus I plus root under 3i by 2, र त्यसै गरी लास्टमा चाहिँ minus I minus root under 3i by 2 हुन्छ। र यदि हामीले minus I plus root under 3i by 2लाई डब्लुले suppose गऱ्यौँ भने डब्लु स्क्वायर भनेको के हुन्छ भन्दाखेरि minus I minus root 3i by 2 हुन्छ। र यसै गरी हामीले क्युब रुट अफ युनिटीलाई चाहिँ हामीले चाहिँ 1 डब्लु र डब्लु स्क्वायरको रूपमा पनि लिन सकिन्छ। र यसको रिलेसन के के हुन्छ त नि भन्दाखेरि चाहिँ 1 plus W plus W square is equal to 0, W into W square is equal to 1 र W cube is equal to 1 हुन्छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो अघिकै रिलेसन युज गरेर सल्भ गरिएको यो न्युमेरिकलको इक्जाम्पल हो। र चाहिँ यो न्युमेरिकल सल्भ गरिदिनु भएकोमा म चाहिँ नेपाल केसर भन्ने युट्युब च्यानल अथवा फेसबुक पेजलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी सिधै जाउँ कम्प्लेक्स नम्बर इन पोलार फर्मको बारेमा बुझ्न है। अब हामीले z is equal to a plus ib त कम्प्लेक्स नम्बर भइहाल्यो। अब हजुरहरूले एकचोटि फिगर राम्रोसँग हेर्नु है। यहाँ चाहिँ हामीले चाहिँ ओएमलाई चाहिँ ए सपोज गऱ्यौँ, पिएमलाई बी सपोज गऱ्यौँ, त्यसै गरी एङ्गल पिओएमलाई चाहिँ थिटा सपोज गऱ्यौँ भने साइन थिटा भनेको के हुन्छ, पिएम बाई ओपी हुन्छ। र चाहिँ साइन थिटा भनेको बी बाई are हुन्छ, B is equal to r sine theta हुन्छ। त्यसै गरी कस थिटा भनेको ओएम बाई ओपी भयो, त्यसै गरी OM is equal to OP cos theta भयो र ओएम भनेको ए भयो, ओपी भनेको आर भयो। योबाट रिलेसन के आउँछ, A is equal to r cos theta आउँछ। अब हामीले केही गर्नु परेन कि अहिले हामीले z is equal to a plus आइबीलाई complex number लिएको थियौँ र हामीले माथि ए को भ्यालु कति आएछ, आर कस थिटा। त्यहाँ चाहिँ अब ए को ठाउँमा आर कस थिटा लेखिदिने, त्यसै गरी बी को ठाउँमा आर साइन थिटा लेखिदिने। अब रिलेसन के भयो, complex number in polar form के हुने भयो, z is equal to r cos theta plus I r sine theta. र हामीले कमन लिँदाखेरि के हुन्छ भन्दाखेरि r cos theta plus I sine theta हुन्छ, जहाँ चाहिँ आरको भ्यालु भनेको root under a square plus b square हुन्छ, थिटाको भ्यालु भनेको Tan inverse y by x हुन्छ। अब complex number in polar form निकालिसकेपछि हामीले के पनि जान्नुपर्ने हुन्छ भन्दाखेरि complex number in general polar form भन्ने पनि हामीले जान्नुपर्ने हुन्छ। अब यसको रिलेसन के हुन्छ त नि भन्दाखेरि z is equal to r cos theta plus n into 2 pi plus I sine theta plus n into 2 pi, जहाँ चाहिँ थिटा भनेको रेडियनमा हुन्छ। र हामीले के पनि भन्न सक्यौँ, z is equal to r cos theta plus n into 360 plus I sine theta plus n into 360, जहाँ चाहिँ थिटालाई चाहिँ डिग्रीमा मेजर गरिन्छ। र स्क्रिनमा चाहिँ अब कम्प्लेक्स नम्बरको प्रडक्ट एन्ड कोसन फर्म देखाइएको छ होला। यो त हजुरहरूले यो पढेर पनि बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र पालि आउँछ यो तलको यो टेबलको है। यो टेबल हजुरहरूले जान्नुभयो भने चाहिँ कम्प्लेक्स नम्बरसँग रिलेटेड हाफभन्दा बढी न्युमेरिकल हजुरले एकदम इजीसँग चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। यो चाहिँ हजुरहरूले चाहिँ यो स्क्रिनसट लिन सक्नुहुन्छ है, यो आफ्नो कपीको नोटमा पनि सार्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट ट्रिक हो, जहाँ चाहिँ साइन पोजिटिभ कस नेगेटिभ छ भने 180 minus theta, sine negative cos negative छ भने 180 प्लस थिटा, अनि कस पोजिटिभ साइन नेगेटिभ छ भने 360 माइनस थिटा हुन्छ। यो चाहिँ हजुरहरूले चाहिँ एकदम दिमागमा राख्नुहोला। अब हामी सबैभन्दा इन्ट्रेस्टिङ पार्ट न्युमेरिकलमा आइसकेका छौँ। Complex number z is equal to minus I plus root under minus थ्रीलाई चाहिँ पोलार फर्म र जेनरल पोलार फर्ममा बदल्नु भनेको छ। अब कसरी बदल्ने त भन्दाखेरि म सिकाउँछु है, हजुरहरू नआत्तिनु होला, म हजुरहरूलाई एकदम क्लियरसँग बुझाउने छु। सुरुमा त हामीले z is equal to minus I plus root under minus three गऱ्यौँ है। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि माइनस थ्री भनेको के पनि हो, रुट अन्डर थ्री I पनि हो। र हामीले माइनस आईलाई चाहिँ एक्स भनेर सपोज गऱ्यौँ र चाहिँ रुट अन्डर थ्री आईलाई चाहिँ हामीले वाइ भनेर सपोज गऱ्यौँ। अब रिलेसन के बन्यो भन्दाखेरि minus I plus root three I भनेको एक्स प्लस आइवाई बन्यो। अब हामीले आरको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ कि। अघि भर्खरै योभन्दा अघिल्लो स्लाइडमा चाहिँ मैले के भनेको थिएँ भने चाहिँ आर भनेको root under x square plus y square हो। हामीले भ्यालु सब्सटिट्युट गर्दाखेरि आरको भ्यालु कति आयो, 2 आयो। हामीले अब आरको मात्र भ्यालु निकालेर भयो त भएन नि, अब हामीले थिटाको पनि भ्यालु निकाल्छौँ। अब यहाँ चाहिँ हल्का हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है थिटाको भ्यालु निकाल्ने बेला। अब सुरुमा हामीले tan theta is equal to y by x गर्छौँ। वाइको भ्यालु रुट अन्डर थ्री छ अनि एक्सको भ्यालु माइनस वान छ। हामीले रुट अन्डर थ्रीलाई चाहिँ साइन थिटा लेख्न पाइयो कि पाएन? पाइयो नि, किनकि ट्यान थिटा भनेको चाहिँ sine theta by cos theta हो। र त्यसै गरी माइनस वानलाई चाहिँ कस थिटा पनि लेख्न पाइन्छ हामीले। अब झट्ट हेर्दाखेरि के भयो भन्दाखेरि साइन थिटा चाहिँ यहाँ चाहिँ पोजिटिभ छ तर कस थिटा चाहिँ नेगेटिभ छ। अनि अघि मैले त्यो टेबल भनेको थिएँ नि, टेबलमा चाहिँ sine theta positive cos theta negative छ भने के हुन्छ, 180 माइनस थिटा हुन्छ। र चाहिँ रुट अन्डर थ्रीको भ्यालु चाहिँ 60 भइसकेपछि tan theta is equal to 180 minus 60 हुन्छ र अन्तिममा थिटाको भ्यालु 120 आउँछ। अब त सजिलो भइहाल्यो। अब अघि complex number in polar form भनेर हामीले रिलेसन निकालेको थियौँ नि, z is equal to r cos theta plus I sine theta भनेर। त्यहाँ चाहिँ आरको ठाउँमा चाहिँ 2 राखिदिने माथिबाट निकालेको र थिटाको ठाउँमा चाहिँ माथिबाट निकालेको 120 राखिदिने। त्यसै गरी हामीले जेनरल पोलार फर्मको पनि रिलेसन निकालेको थियौँ। रिलेसन के थियो भन्दाखेरि z is equal to r cos n into 360 plus theta plus I sine n into 360 plus theta थियो। अब हामीले माथिबाट निकालेको आर र थिटाको भ्यालु राखिदिइसकेपछि complex number in general polar form के हुन्छ, z is equal to 2 cos n into 360 plus 120 plus I sine n into 360 plus 120 हुन्छ। अब यो क्वेसन पनि अघिको क्वेसनसँग सिमिलर छ, तर चाहिँ यहाँ चाहिँ साइन थिटाको भ्यालु माइनस रुट थ्री आयो र चाहिँ कस थिटाको भ्यालु माइनस वान आयो। अब हामीले साइन थिटा पनि नेगेटिभ छ, कस थिटा पनि नेगेटिभ छ भने कुन फर्मुला युज गर्छौँ, 180 प्लस थिटा भन्ने फर्मुला युज गर्छौँ। र 180 प्लस 60 गरिसकेपछि 240 आयो र अन्तिममा थिटाको भ्यालु 240 आयो। माथिबाट आरको भ्यालु 2 आइसकेको रहेछ। अब हामीले त्यही रिलेसन जेनरल Complex number in polar form र जेनरल पोलर फर्मको रिलेसनमा आर र थिटाको भ्यालु सब्सटिट्युट गरिदिने मात्र हो, अरू केही गर्नु परेन। अब यो न्युमेरिकलमा हेर्न सक्नुहुन्छ, tan theta is equal to minus root 3 by 1 आएको रहेछ। यसमा चाहिँ साइन थिटाको भ्यालु नेगेटिभमा आयो, कस थिटाको भ्यालु पोजिटिभमा आयो। यो भइसकेपछि हाम्रो रिलेसनले के भन्छ भन्दाखेरि जहिले पनि यस्तो केसमा चाहिँ 360 माइनस थिटा गरिदिने भन्छ र त्यो गर्दाखेरि हामीले 360 माइनस 60 हुन्छ र अन्तिममा थिटाको भ्यालु 300 आउँछ। उता माथि आरको भ्यालु 2 आइसकेको रहेछ र चाहिँ रिलेसनमा सब्सटिट्युट गरिदिए मात्र पुग्छ। र अब पालो इक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि सबैभन्दा इम्पोर्टेन्ट न्युमेरिकलको र हामीले डिमोइभर्स थ्योरमको बारेमा बुझौँ है अब। र चाहिँ डिमोइभर्स थ्योरमले के भन्छ भन्दाखेरि r cos theta plus I sine theta whole to the power n छ भने यसको भ्यालु कति हुन्छ? R to the power n cos n theta plus I sine n theta भन्छ। र अब क्वेसनले के भन्यो हेरौँ है। क्वेसनले के भन्यो भन्दाखेरि minus 1 plus I to the power 4को value De Moivre's theorem use गरेर निकाल भन्यो। अब यो कति पनि गाह्रो छैन, अगाडिको न्युमेरिकल गऱ्यौँ नि त्यस्तै तरिकाले नै यो गर्ने हो। यसमा केवल यो लास्टतिर यो डिमोइभर्स थ्योरमको यो माथिको रिलेसन छ नि, यो चाहिँ युज गर्नुपर्ने हुन्छ, अरू चाहिँ त्यही अगाडिको तरिका नै हो। यहाँ हामीले आरको भ्यालु कति निकाल्यौँ? रुट अन्डर 2 निकाल्यौँ र चाहिँ टेन थिटा भनेको why by x भयो। यहाँ चाहिँ साइन थिटा पोजिटिभ छ, कस थिटा नेगेटिभ छ। साइन पोजिटिभ कस नेगेटिभ भइसकेपछि हामीले 180 माइनस थिटा युज गर्नुपर्छ र त्यो फर्मुला युज गरिसकेपछि हाम्रो थिटाको भ्यालु 135 आयो। र अब चाहिँ यहाँ चाहिँ हल्का ट्रिक लाउनुपर्छ है। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पोलार फर्ममा एक्सप्रेस गरौँ सुरुमा है। पोलार फर्ममा एक्सप्रेस गर्दा के भयो भन्दाखेरि माइनस 1 प्लस I भनेको root under 2 cos 135 plus I sine 135 भयो। अब हामीले क्वेसनले त के निकाल भनेको छ? क्वेसनले त minus 1 plus I to the power 14 निकाल भनेको छ नि। अब हामीले त्यो 14लाई चाहिँ दुवै साइडको चाहिँ पावरमा हालिदिने। अब पावरमा हालिदिइसकेपछि minus 1 plus I to the power 14 बन्यो। अब उतापट्टि root under 2 cos 135 plus I sine 135 to the power 14 गरिदिइसकेपछि अब माथिको डिमोइभर्स थ्योरम युज गरिसकेपछि के हुन्छ भन्दाखेरि root under 2 to the power 14 अनि यतापट्टि cos 135 into 14 plus I sine 135 into 14 गरिदिने। अब के हुन्छ भन्दाखेरि 128 cos 1890 plus I sine 1890 आयो। अब यसलाई झन् हामीले सिम्पलर फर्ममा लग्यो भने एकदम फुलमा फुल मार्क्स आउँछ कि, अनि सजिलो पनि हुन्छ हामीलाई। अब यसलाई अझै सिम्पलर फर्ममा लाँदाखेरि अहिलेको 1890लाई चाहिँ हामीले के पनि लेख्न सक्छौँ? 5 into 360 plus 90 गऱ्यौँ भने हाम्रो अन्तिममा गएर कस 90 हुन्छ। अनि उता पनि हामीले I sine 5 into 360 plus 90 गऱ्यौँ भने I sine 90 हुन्छ, कस 90को भ्यालु 0 भयो र चाहिँ साइन 90को भ्यालु 1 भयो र चाहिँ हाम्रो फाइनल एन्सर कति आयो? 128 आई आयो। आशा छ हजुरहरूले चाहिँ यो बुझिराख्नु भएको छ होला। यो मेरो फर्स्ट एक्सपिरियन्स नै भनौँ होइन, यति धेरै बुझाएर पढाएको चाहिँ मेरो यो फर्स्ट एक्सपिरियन्स पनि हो। हजुरहरूको फिडब्याकले नै मैले अर्को भिडियोबाट इम्प्रुभ गर्न सक्नेछु। त्यसै कारण हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ मैले चाहिँ इम्प्रुभ गर्ने कुराहरू के के इम्प्रुभ गर्नुपर्छ होइन, अनि कसरी बुझाउँदा अझै सजिलो हुन्छ, अनि यो क्यामेराको एङ्गल मिलेको छ कि छैन, अनि के के इम्प्रुभ गर्नुपर्ने सुझाव सल्लाह चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा लेखिदिनु होला। मैले अर्को भिडियोबाट चाहिँ इम्प्रुभ गर्ने कोसिस गर्छु। अब नेक्स्ट न्युमेरिकलमा के भनेछ भन्दाखेरि x minus iy is equal to root under 1 minus I by 1 plus I। अनि हामीले प्रुभ गर्ने के भनेको छ? X square plus y square is equal to 1 prove गर्ने भनेछ। सुरुमा हामीले कन्जुगेटले मल्टिप्लाई गर्छौँ। कन्जुगेटले मल्टिप्लाई गरिसकेपछि के आउँछ? X minus iy is equal to 1 minus I by root under 2 आउँछ। त्यसपछि हामीले दुवै साइडमा मोडुलस लिनुपर्छ। मोडुलस लिइसकेपछि root under x square plus minus y square is equal to root under 1 by root 2 whole square plus minus I by root 2 whole square आउँछ र सल्भ गर्दाखेरि यसको अन्तिम answer x square plus y square is equal to 1 आउँछ।
यो प्रब्लम पनि अघिको प्रब्लमसँग सिमिलरै छ। यसमा पनि कन्जुगेटले मल्टिप्लाई गर्ने र चाहिँ मोडुलस लिइसकेपछि अन्तिममा answer x square plus y square is equal to 1 आउँछ र यो पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि हजुरहरूले स्क्रिनमा देख्नु सक्नुहुन्छ properties of cube root of unity. यो अनुसार चाहिँ sum of all cube root of unity भनेको 0 हुन्छ। The product of two imaginary cube root is 1 हुन्छ। त्यसै गरी यसको थर्ड प्रोपर्टिज भनेको each cube root of unity is square of other. एउटा क्युब रुट अफ युनिटीलाई स्क्वायर गर्यो भने अर्को क्युब रुट अफ युनिटी आउँछ। यो वाला प्रब्लम त हामीले अघि नै पनि गरिसकेका छौँ। अघि त्यो पावर 14 वाला प्रब्लम थियो नि, त्यो गरिसकेका छौँ। यसमा त्यही डिफ्रेन्स भनेको पावर 10 रहेछ हैन। अनि हामीले सुरुमा आरको भ्यालु निकाल्ने, त्यसपछि थिटाको भ्यालु निकाल्ने र चाहिँ पोलार फर्ममा एक्सप्रेस गर्ने, अनि त्यसपछि डेमोरफ्स थ्योरम लगाउने। डेमोरफ्स थ्योरम भनेको त्यो पावर दुवैतिर पावर हालिदिने के, जस्तै यसको पावर भनेको त 10 भयो नि। यसरी नै डेमोरफ्स थ्योरम लगाइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ सिम्पलर फर्ममा लगेर यसको फाइनल एन्सर निकाल्न सक्छौँ। यो पनि सिमिलर भइहाल्यो। यसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ tan theta is equal to minus root 3 by minus 1 आइरहेछ। साइन र कस दुवै नेगेटिभ छ भनेपछि 180 प्लस थिटा भयो। 180 प्लस थिटा गर्दाखेरि थिटाको भ्यालु 240, आरको भ्यालु 2 आउँदो रहेछ। अनि त्यसपछि पहिला चाहिँ पोलार फर्ममा एक्सप्रेस गरेर डेमोरफ्स थ्योरम लगाइसकेपछि यसको एन्सर आउँछ। अब हामी आयौँ एप्लिकेसन अफ डेमोरफ्स थ्योरम। यसको चाहिँ गर्ने तरिकाहरू चाहिँ डिफ्रेन्ट बुकमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू दिएको हुन्छ है। तर मैले चाहिँ यो सरले सिकाए अनुसार एकदम सजिलो तरिकाले यो सल्भ गरिदिएको छु। हजुरहरूले नि यही तरिकाबाट गर्नुभयो भने हजुरहरूलाई धेरै इजी हुनेछ। यो तरिका केही गाह्रो नै छैन कि। यसमा के सोधे, यसमा क्वेसनले के भनेछ भने 1 को क्युब रुट निकाल डेमोभ्रे थ्योरम लगाएर भनेछ है। सुरुमा त हामीले क्युब रुट अफ 1लाई चाहिँ हामीले चाहिँ cos theta plus I sine थिटाको फर्ममा लानु पर्यो। त्यसकारण हामीले cube root 1 plus 0 into I गऱ्यौँ है। यसलाई चाहिँ जसै एन्सर भनेको क्युब रुट 1 आउँछ क्या। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ जेनरल पोलार फर्ममा लग्यौँ है। अघि नै हामीले चाहिँ पोलार फर्ममा लगेर बल्ल डेमोरस थ्योरम लगाएको थियौँ। अब चाहिँ हामीले यो चाहिँ स्क्वायर रुट क्युब रुटहरूको केसमा चाहिँ हामीले चाहिँ जेनरल पोलार फर्म लगाउनु पर्छ। यसमा चाहिँ आर र थिटाको भ्यालु चाहिँ 0 हुन्छ र चाहिँ जेनरल पोलार फर्म लगाइसकेपछि हाम्रो प्रडक्टमा चाहिँ एन्सर के आउँछ भन्दाखेरि cos n into 360 by 3 plus I sine n into 360 by 3 आउँछ। अनि यहाँ चाहिँ हामीले चाहिँ n को भ्यालु के के हुन्छ भन्दाखेरि 0 1 2 हुन्छ, 3 चाहिँ हुँदैन है। त्यहाँ हामीलाई कति क्युब रुट भनेछ नि त, 3 भन्दा तलको 0 1 2 मात्र हुन्छ। अब त हामीले n को ठाउँमा सुरुमा 0 हाल्दाखेरि के हुन्छ भन्दाखेरि यो relation cos 0 plus I sine 0 हुन्छ, जसको एन्सर 1 आउँछ। अब हामीले n को भ्यालु 1 राख्नु पर्यो। n को भ्यालु 1 राख्दाखेरि cos 120 plus I sin 120 हुन्छ, जसको एन्सर -1 by 2 plus root 3 I by 2 हुन्छ। अब n को भ्यालु 2 राख्दाखेरि के हुन्छ भन्दाखेरि cos 240 plus I sin 240 हुन्छ र चाहिँ यसको final answer -1 by 2 minus root 3 by 2 I हुन्छ। अब हामी नेक्स्ट न्युमेरिकलमा आएका छौँ। हजुरहरूले के ध्यान दिनु भन्दाखेरि कतै पनि हामीलाई स्क्वायर रुट क्युब रुट रुटमा सोधेछ भने हामीले complex number in general polar फर्ममा एक्सप्रेस गर्नुपर्छ र चाहिँ हामीलाई स्क्वायर क्युब सोधेछ भने रुट नसोधिकन स्क्वायर रुट मात्र सोधेछ भने त्यति बेला हामीले पोलार फर्ममा एक्सप्रेस गरेर बल्ल डेमोरफ्स थ्योरम एप्लाई गर्ने हो। र चाहिँ हामीले रुटमा सोधेछ भने पहिला चाहिँ यसलाई चाहिँ जेनरल पोलार फर्ममा एक्सप्रेस गरेर बल्ल डेमोरफ्स थ्योरम एप्लाई गर्ने। जस्तै अब हामीले त अब अघि नैको जसरी आरको भ्यालु निकाल्छौँ, आरको भ्यालु यसबाट 2 आयो र टेन थिटा भनेको why by x, वाइको भ्यालु रुट अन्डर 3 र चाहिँ एक्सको भ्यालु -1, यसमा चाहिँ कस नेगेटिभ भइसकेपछि हामीले कुन फर्मुला लाउने? 180 माइनस थिटा। र योबाट गर्दाखेरि थिटाको भ्यालु 2 पाई बाई 3 आयो। यसमा चाहिँ हामीले चाहिँ रेडियनमा निकालेको हुनाले 2 पाई बाई 3 आयो। र चाहिँ हामीले चाहिँ complex number in general polar फर्ममा लाँदाखेरि के भयो भन्दाखेरि minus 1 plus root 3 I is equal to r cos n into 2 pi plus theta plus I sine n into 2 pi plus theta आयो। र चाहिँ त्यसपछि हामीले डेमोरोफ्स थ्योरम लगाउने र चाहिँ यसमा स्क्वायर रुट, क्वेसनमा स्क्वायर रुट भएको कारणले 2 भन्दा मुनिको नम्बर जस्तै एनको भ्यालु 0 र 1 हुन्छ। र त्यसै गरी हामीले फर्स्टमा एनको भ्यालु 0 राख्दाखेरि यसको एन्सर कति आउँछ? 1 by root 2 plus root 3 by root 2 I आउँछ। र एनको भ्यालु 1 राख्दाखेरि यसको answer minus 1 by root under 2 plus root 3 by root 2 I आउँछ। यो प्रब्लम पनि सिमिलरै छ, हजुरहरूले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ होला। आरको भ्यालु पत्ता लगाउने, त्यसपछि थिटाको भ्यालु पत्ता लगाउने, त्यसपछि जेनरल पोलर फर्ममा एक्सप्रेस गरिसकेपछि डेमोरफ्स थ्योरम एप्लाई गर्ने। र त्यहाँ चाहिँ हामीले चाहिँ एनको भ्यालु चाहिँ स्क्वायर रुट सोधिसकेपछि 0 र 1 हुन्छ। र चाहिँ एन मा चाहिँ 0 राख्ने सुरुमा, त्यसपछि एनमा चाहिँ 1 राख्ने, अनि त्यसपछि एन्सर त आइहाल्छ। यो एकदमै सजिलो तरिका छ, you can do it. यहाँ देख्न सक्नुहुन्छ मैले सल्भ गरिदिइसकेको छु। यो प्रब्लम चाहिँ अलिक युनिक छ र इम्पोर्टेन्ट पनि छ। यसमा चाहिँ z to the power 4 plus 1 is equal to 0। यसमा चाहिँ हामीले चाहिँ जेडको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। पहिला त प्लस 1, लेफ्ट साइडको प्लस वानलाई राइट साइडमा लगेर z to the power 4 is equal to minus 1 गर्नुपर्छ। र यसलाई चाहिँ पोलर फर्ममा एक्सप्रेस गर्दाखेरि cos pi plus I sine pi हुन्छ। त्यसपछि जेनरल पोलर फर्ममा एक्सप्रेस गर्ने, अनि त्यसपछि डेमोरफ्स थ्योरम एप्लाई गर्ने। र चाहिँ डेमोरफ्स थ्योरम चाहिँ मा चाहिँ अब एनको भ्यालु राख्नुपर्ने हुन्छ। र त्यहाँ चाहिँ जेडको पावर चाहिँ 4 भइसकेको हुनाले हामीले एनको भ्यालु के के राख्नु पर्यो? 0 1 2 3 को भ्यालु राख्नु पर्यो। त्यसपछि त फाइनल एन्सर आइहाल्छ भ्यालु राखिसकेपछि। यो प्रब्लम पनि अघिको प्रब्लमसँग सिमिलरै छ। अघिको प्रब्लममा चाहिँ z to the power 4 थियो, यसको मा चाहिँ z to the power 3 छ। 3 भइसकेपछि हामीले एनको भ्यालु 0 1 2 मात्र राख्नुपर्छ र चाहिँ अरू चाहिँ सेम सेमै हो। You can do it. र यो चाहिँ भिन्नै केस हो है। यो भनेको z to the power 3 is equal to 1 भनेको छ। अघिकोमा चाहिँ माइनस 1 थियो, यसमा चाहिँ 1 छ होइन। 1 भइसकेपछि हामीले वानलाई के पनि लेख्न सकिन्छ? 1 plus 0 into I. र यसबाट एक्सको भ्यालु 1 भयो, वाइको भ्यालु 0 भयो र चाहिँ आरको भ्यालु यसबाट 1 आउने भयो। अनि त्यसै गरी tan theta is equal to y by x, यसबाट थिटाको भ्यालु 0 आउने भयो। सुरुमा हामीले पोलर फर्ममा राखिन्छ, त्यसपछि जेनरल पोलर फर्ममा राखिन्छ। र चाहिँ जेनरल पोलर फर्ममा राखिसकेपछि हामीले चाहिँ एनको भ्यालु यसमा के के हुने भयो? 0 1 2 हुने भयो। र चाहिँ एनको भ्यालु हामीले सब्सटिट्युट गरिसकेपछि चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर आइहाल्छ। फाइनल एन्सर चाहिँ यस प्रकार रहेको छ। एनको भ्यालु 0 राख्दाखेरि जेडको भ्यालु 1 आयो, एनको भ्यालु 1 राख्दाखेरि जेडको value minus 1 plus root 3 I by 2 आयो, एनको भ्यालु 2 राख्दाखेरि जेडको value minus 1 plus root 3 I by 2 आयो।